हाम्रो प्यारो ज्याम्रुङ गाउँ। पूर्वपट्टिको जुम्रे डाँडानिरबाट घामको पहिलो किरणले उज्यालोपन छर्दा यता मेरो गाउँ हरिया वनस्पतिसँगै फुरुङ्ग हुन थाल्छ। अँधेरी रातका चकमन्नतामा पलाएका ती शीतका थोपा पनि घामको तेजिलो किरणसँगै प्रकृतिमा रमाउन थाल्दछ अनि मेरो गाउँ पनि त्यही प्रकृतिको मनमोहकमा हराएर झनै सुन्दर देखिन्छ। आहा, कति राम्रो मेरो गाउँ। माथिपट्टि थालेचुली डाँडा, त्यही मुनिपट्टि सिम्ले बजार, अझ तल खरे बजारसँगै जोडिएर बगिरहेको नेत्रावती नदी अर्थात् आँखु खोला अनि त्यही थालेचुली डाँडाबाट प्रष्टै देखिने प्रशस्तै हिमालहरूको दृश्य, आहा कति राम्रो। अनि त्यही डाँडाबाट देखिने सल्यानटारका रमणीय फाँटहरू, गोलाङ मुनितिरका ओह्रालीहरू अनि यतापट्टि त्रिपुरा सुन्दरी माईथानका मन्दिर, लोकप्रिय दृश्य, आहा कति लोभ लाग्दो, हेरिरहँ जस्तो। अहिले पुज्ने भगवान, हाम्रा आस्था अनि हाम्रा विश्वासका पालुवाहरूले भरिएका दुई मन्दिरहरू शङ्खादेवी माई अनि ब्रह्मायणी माई, आहा कति सुन्दर, कति पूजनीय। त्यही मुनितिरको हाम्रो गाउँ स्वर्गको एक टुक्रा जस्तो अति नै रमणीय अनि अति नै प्यारो शिक्षाको मन्दिर शङ्खादेवी विद्यालय, त्यही माथि डाँडामा एनसेल र एनटिसीका टावरहरूले झनै गाउँलाई उच्च शोभा दिएका छन्। सुनमा सुगन्ध भनी झैँ तलपट्टि बेसीका फाँटहरू, अर्चलेका फाँटहरूसँगै जोडिएर बगेका बेसी खोला सदरमुकामको थोप्पल खोलासँगै जोडिन पुगेका छन्। प्रचलित यहाँका पुराना दरबार भग्नावशेष अझै बाँकी नै छन्, जसले एउटा प्रिय परिचित नाम खडा गरेका छन्, ज्याम्रुङ दरबार। पारिपट्टिका ज्याम्रे डाँडा हुँदै आएका ती कालो पत्रे सडक केही यतासम्म आइपुगेको छन्। निगाल पानी डाँडा मुनिपट्टि लमतन्न सर्पझैँ भएर लत्रिएको कालोपत्रे सडक यहाँका बासिन्दाहरूले प्रष्टैसँग निहाल्न पाएका छन्। अनि त्यही कालोपत्रे सडकमाथि हावाका तेज झैँ दौडिरहेका उच्च रफ्तारका सवारी साधनहरूलाई पनि हेरेर अनुभव गर्न पाएका छन्, उपभोग गर्न पाएका छन्। जीविकोपार्जनको लागि आवश्यकता परिपूर्ति गर्नको लागि सदरमुकामदेखि राजधानी अनि देशदेखि विदेशसम्म पुगेकाहरू पनि चाडपर्वलाई मध्यनजर गर्दै हर्ष उत्साह बोकी खुसीहरू साटासाट गर्न अनि रमाउन आइपुग्छन्। आफ्नै गाउँलाई सम्झी, आफ्नै ठाउँलाई सम्झी, स्वर्गको एक टुक्रा, पृथ्वीको एउटा सुन्दर रचना, स्वतन्त्र अनि सुरक्षित आभास महसुस गरिने ठाउँ, अति नै रमणीय अनि अति नै प्यारो मेरो जन्मभूमि, मेरो मातृभूमि गाउँ ज्याम्रुङ, नीलकण्ठ 11, धादिङ, नेपाल। लेखक सुजन श्रेष्ठ, लेखक सुजन श्रेष्ठ। आहा कति राम्रो लेख, आहा कति राम्रो हाम्रो ज्याम्रुङ गाउँ, आहा कति प्यारो हाम्रो धादिङ, आहा कति रमाइला हाम्रा गाउँहरू। धन्यवाद।